मेरा प्यारा साथीभाइ, इष्टमित्र, शुभचिन्तक एवं मलाई चिन्ने नचिन्ने सम्पूर्णमा म नारायण भण्डारीको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। सधैँझैँ म आज पनि हजुरहरूको सामु मेरो आफ्नै लेख रचना मेरा बाल्यकालका मित्रहरू हराए लिएर आएको छु। आशा छ हजुरहरूले मन पराइदिनुहुनेछ। सायद यो लेख रचनाले हजुरहरूलाई पनि आफ्नो बाल्यकालको याद दिलाउला भन्ने मलाई लागेको छ। अब सुनौ विस्तारमा। मेरा बाल्यकालका मित्रहरू हराए। फुर्सदको बेला अनि बडो अल्छी लागेको दिन थियो। के गरौँ के गरौँ भयो। फेसबुकमा न्युज फिड स्क्रोल गर्दै गएँ। एकैछिनमा सबै हेरेर सकियो। मेसेन्जरमा को को अनलाइन छ भनेर हेरेँ। बोल्ने जस्तो कोही थिएन। मेरो फेसबुकमा करिब करिब 800 जना फ्रेन्ड लिस्टमा अटाएका थिए, तर म बोल्ने भनेको त्यहाँ 8-10 जना मात्र थिए। त्यो पनि सँगै काम गर्नेहरू, कामकाजको कुरा सोध्ने मात्र हुन्थ्यो। त्यसपछि म ल्यापटप अन गरेर युट्युब खोलेँ। मैले सब्सक्राइब गरेका च्यानलबाट आएका भिडियोहरू मैले आउँदाका दिन नै हेरेर सकेको हुन्थेँ। आज कुनै पनि च्यानलबाट नयाँ भिडियो अपलोड भएको थिएन। अनि त्यसपछि म मेरो कोठामा भएको दराज खोलेँ। झ्याप्पै मेरा आँखा दराजभित्र राखेको पुरानो एल्बममा गयो कता कताबाट। आज धेरै वर्षपछि होला सायद मैले मेरा पुराना बाल्यकालका फोटाहरू भएको एल्बम पल्टाएँ। त्यहाँ मेरा केही बाल्यकालका यादहरू कैद थिए। ऊ बेला खासै फोटो खिच्ने जमाना थिएन र आज जस्तो सबैको हातमा मोबाइल पनि हुन्थेन। केही फोटाहरू खिचिन्थ्यो, त्यो पनि ग्रुपमा। त्यस्तै एउटा कक्षा नर्सरीको हाम्रो ग्रुप फोटो पनि त्यहाँ रहेछ। त्यो फोटो मैले करिब 15 मिनटसम्म निहालेँ। मैले सबैको मुहारहरू हेर्दै गएँ, सबैको नाउँ उच्चारण गरेँ। मैले सबैको नाउँ थर मात्र होइन, उनीहरूसँग बिताएका केही मिठा पलहरूको पनि याद दिलायो ती फोटाहरूले। बाल्यकालमा गाँसिएका कतिपय सम्बन्धहरू आज फुक्दै हराउँदै गएका छन्। आज केवल उनीहरूसँग बिताएका अविस्मरणीय क्षणहरू मात्रै मेरो मन मस्तिष्कमा रहेका छन्। अहिले कहाँ छन् मेरा मित्रहरू? के गर्दैछन् उनीहरू? मलाई अत्तो पत्तो छैन। आजका दिनसम्म पनि मेरो उनीहरूसँग कन्ट्याक्ट छैन। मेरो बाल्यकालका मित्रहरू हराए कता कता। मैले उनीहरूलाई खोज्न नचाहेको पनि होइन, मैले उनीहरूलाई बिर्सेको पनि होइन, तर पनि खोइ के भो, न मैले भेटेँ उनीहरूलाई, न उनीहरूले नै मलाई खोज्न आए। यो सब समयको खेल रहेछ भनी मनलाई सम्झाएँ। दुःखको कुरा के छ भन्दा उनीहरू मेरो फेसबुक लिस्टमा पनि अटाएका रहेनछन्। कहाँ कहाँका अन्जान मित्रहरू त एकैछिनको भेटघाट र बोलाइले यति नजिक भएका छन् मसँग। तर मसँगै करिब 7-8 वर्षसँगै पढेका खेलेका, अझ कोही त पुरै स्कुल नै सँगै सिद्धाएका त्यति नजिकका मित्रहरू कसरी टाढा भए म अनभिज्ञ थिएँ। बिस्तारै फेसबुकमा सबैको नाम खोजेँ र एड गरेँ। कतिपयको आइडी भेटाएँ, तर धेरैजसोलाई त्यसरी खोज्दा पनि भेटाउन सकेन। सायद धेरै नै टाढा भएका हुँदा हुन् उनीहरू। मलाई एकपटक फेरि भेट्ने मन छ उनीहरूसँग, अनि सम्झना साटासाट गर्ने मन छ। के म हराएका मित्रहरूलाई मैले भेटाउँला? मसँग केवल प्रश्नहरू थिए, उत्तर थाहा थिएन। यदि भगवानले चाहे भने हाम्रो भेट नहोला भन्न पनि सकिन्न। म चाहन्छु भगवानले मेरो मनोआकांक्षा पूरा गरून्। अब त सायद मेरा मित्रहरू पनि ठूला भएका होलान्, कोही झ्याप्पै एकै नजरमा नचिनिने भएका होलान्, फेरिएका होलान् सबै कुराले, रूप रङ्ग अनि जिउडालले। कतिपयले घरजम पनि गरेका होलान्, कतिपयको आफ्नै केही बिजनेस होला, कोही आफ्नै देशमा होलान् त कोही परदेशमा होलान्। मेरा बाल्यकालका मित्रहरू। कल्पना गर्छु, सोच्छु बेला बखतमा भगवानले त देखेका होलान् नि सबैलाई, अनि किन मसँग भेट नगराएका भगवानले? भगवान पनि बडो गजबका छन्, मनपरी गर्छन्। आफूलाई मन लाग्यो भने जे पनि गर्छन्, तर खोइ अर्काको चाहना बुझेको। कुनै बेला त रिस उठेर पनि आउँछ भगवानसँग, तर रिसाएर के गर्ने? आखिर आपत पर्दा सबैभन्दा पहिले सम्झने भगवानलाई नै हो हामीहरूले। म चाहन्छु भगवानले उनीहरूलाई सधैँ खुसी राखुन् र छिट्टै नै हाम्रो भेट गराउन्। हजुरहरूलाई मेरो यो रचना कस्तो लाग्यो? तल कमेन्टमा सल्लाह सुझाव दिन सक्नुहुनेछ। मेरो यो रचना मन परेमा लाइक, सेयर र मेरो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब नि गर्नुहोला। हस्त धन्यवाद।